अस्ति भर्खरकै मैले उदाहरण दिँदैछु। अस्ति हामीले माघको 10 गते चाहिँ नेपालमा सरस्वती पूजा भनेर गरेको, स्कुलमा पूजा गर्न लाउँछ। सरस्वती के को नाममा पूजा गर्ने भन्दा विद्याको देवी सरस्वती, सरस्वतीलाई पूजा गर्यो भने चाहिँ विद्या आर्जन हुन्छ भनेर पूजा गर्न लाउँछ नि त पाउँछ। हामीले माघ 10 गते विद्या भनेको धेरै बुद्धिमान व्यक्तिलाई पूजा गरेर विद्या आर्जन गर्नलाई पूजा गर्यौँ 10 गते। त्यसको ठिक 19 दिन पछाडि एउटा रिपोर्ट आयो। रिपोर्टमा के आयो त भन्दा संसारमा सबैभन्दा कम बौद्धिक क्षमता हुने देश चाहिँ कुन भन्दा नेपाल भनेर नाम आयो। हेर्नुहोस् त, हामी माघ 10 गते पूजा गरेको 19 गते त, के अरे नौ, 19 दिन पछाडि संसारमै सबैभन्दा कमजोर एक सय कति नम्बरमा परेको छ नेपाल, हाम्रो त सबैभन्दा कमजोर भनेको छ। अनि हाम्रै देश नेपालमा जन्मिएको महामानव सिद्धार्थ बुद्ध, हेर्नुहोस् त फेरि महामानव सिद्धार्थ बुद्ध, भगवान बुद्ध, हाम्रै देशमा जन्मेको बुद्ध। आज बुद्धले कल्पना गर्नुहोस् त, आजभन्दा 2600 वर्ष अगाडि बुद्धले लेखेको कुरा, बुद्धले सोचेको कुरा आजको समाजमा पनि ठिक्क चलिरहेको छ। 2600 वर्ष पहिलाको कुरा सोच्न सक्ने बुद्ध जन्मेको देशको नेपालको तपाईँ हामी नागरिक आज संसारको सबैभन्दा कमजोर बौद्धिक क्षमता भएको क्याटेगोरीमा कसले पार्यो त भन्दा यही शासकले पार्यो होइन र। यस कारणले गर्दाखेरि अब यो सबै कुरा छोड्नुपर्ने बेला आज।